हो
यो के अरे पानी जिन्दगानी भन्छ नि, पानी भनेको हाम्रो सबैको जिन्दगानी।
हो, पानी जिन्दगानी।
हेर्नुहोस्, एउटा हामीले गमलामा रोपेको फुल पानी हालेन भने मर्छ।
अँ हो
यो हेर, दाताहरूले चाहिँ जो आफ्नो बाजे बोजू आमा बाबु खसेकोमा दिएको हुन्छ लाखौँ लाख पैसा, यस्तो पाइप पैसा दिएर किनेको पाइप पानी ल्याउँदाखेरि पाइप काटिदिन्छ।
हो अँ अँ
यो काट्नु भनेको महा नराम्रो काम हो, महापाप हो।
महापाप हो होइन?
तपाईँको उसले त्यो पाइप काट्नु लाउने मान्छे, पाइप काट्ने मान्छेले सातै जुनी उसले चाहिँ जो सुख हुँदैन।
अँ अँ
हप्तामा पर्खिँदा पर्खिँदा बल्ल आउँछ।
दर्शकबिन, यसरी चाहिँ यहाँ पनि अब सिद्धि है, यो पनि आफ्नो आफ्नो ठाउँ ठाउँमा पुर्याउँदै हुनुहुन्छ। कसैले यो यतापट्टिको ठाडो बाटोमा लगिरहनु भएको छ, ऊ माथिको त्यो भिरमा देखिरहनु भएको छ भने यो पारीको जङ्गलमा पनि त्यत्तिकै श्रमदाताहरूले यो पाइप तानिरहनु भएको छ। यहाँ चाहिँ यसरी यता तान्दै हुनुहुन्छ उहाँहरूले र पहिले प्रथम लटमा तानिसकेर उहाँहरू आइसक्नु भएको छ र बाँकी रहेको सम्पूर्ण श्रमदाताहरूले यहाँ चाहिँ यसरी तानिरहनु भएको छ भने यता रेडी पोजिसनमा हुनुहुन्छ। कतिपय चाहिँ पुगेको छैन र अझै बोक्नु पाए हुन्थ्यो भनेर पनि उहाँ भनिरहनु भएको छ। दर्शक महानुभावहरू, यसरी दाजुभाइ दिदीबहिनीहरू मिलेर के ज्येष्ठ नागरिक के युवा सबै मिलेर उहाँहरू चाहिँ यसरी सहयोग गरागर गरिरहनु भएको छ। एउटा पाइपको लागि 7-8 जना मिलेर हलुका तरिकाले उहाँहरूले यो तान्दै हुनुहुन्छ। दर्शक बिन, हजुरहरूले तानिसक्नुभयो अघि?
हामी चाहिँ अहिले भर्खर आइपुगेको।
ए आइपुग्नु भएको, हजुरले चाहिँ पुऱ्याइसक्नुभयो?
हजुर, हामी एकचोटि उहाँ तल पुर्याउनु त पुर्याएन, बाँधेर सक्यो पाइप, अनि फेरि यहाँ अब यहाँ आयो, अब यहाँबाट माथि जाने हो। हामी चाहिँ बिहान।
यहाँबाट यता होइन?
हजुर हजुर
र पनि अझै नपुग्ला जस्तो छ होइन पाइप त?
हजुर, अब पुगेन, यो दुई ठाउँको त पुगेन, अब अर्को ठाउँ माथि छ भन्दै हुनुहुन्छ, अब माथि होला।
ए अर्को ठाउँ पनि। ए ल हस्।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, यहाँ यसरी चाहिँ उहाँहरूले श्रम को रूपमा प्रत्येक शनिबार उहाँहरू यसरी चाहिँ तानिरहनु भएको छ। नमस्ते नमस्ते नमस्ते। पसिना त निकै आए जस्तो छ नि।
श्रमदान गर्दा आइहाल्छ है।
हो, श्रमदान गर्नु मजा मजा आउँछ नि श्रमदान गर्नु होइन, पसिना बग्दा होइन। कतिचोटि आउनुभयो तपाईँ?
म त फर्स्ट टाइम आएको, फर्स्ट टाइम आएको।
हजुर, First time.
म यहाँ थिइनँ, काठमाडौँ थिएँ।
ए यहाँ धरान बसाइ चाहिँ कहाँ हो? 10मा। जे होस् आज चाहिँ नजिक नजिक पनि पऱ्यो होइन। अब भरे चट्ट पसिना आउँछ, गएर नुहायो भने फुरुङ्ग जिउ हुन्छ होला होइन। ल यता हाम्रो बोजू, बोजू नमस्ते नमस्ते। ल हाम्रो दाईहरू चाहिँ यसरी श्रमदानको रूपमा उहाँहरूले बोकिरहनु भएको छ। यता अर्को टोली रहेको छ। ल है ल है, यता हाम्रो दाईहरू दाजुहरू तानेर आइसक्नु भयो, पुऱ्याइसकेर आउनुभयो हो?
ल्याउने मात्रै। हजुर एक राउन्ड चाहिँ भ्याइयो, अझै डोज पुगेको छैन हजुर, एक राउन्ड।
अझै डोज पुगेको छैन। अनि पाइप त सिद्धियो जस्तो छ त।
त्यही त, यता छ अरे भनेर अब जाने हामी।
हो, यो श्रमदान गर्दा त जति गरौँ उति गरौँ गरौँ लाग्छ है।
हो नि, अनि यो यस्तो हप्तामा पर्खिँदा पर्खिँदा बल्ल आउँछ।
हप्तामा पर्खिँदा पर्खिँदा बल्ल आउँछ होइन।
तर हाम्रो त अलिक सजिलो छ, हामी त बिहिबार पनि गर्छौँ नि माथि।
ओ तपाईँहरू चाहिँ डबल गर्नुहुन्छ होइन, अरूलाई चाहिँ हप्तामा एक दिन।
माथि हाम्रो चाहिँ, तर माथि अलिक कम हुन्छ, अलिक धेरै हुन्छ।
अब फेरि यहाँ पनि त थपिएला नि होइन अर्को।
यहाँ फेरि अर्को थपिँदैछ फेरि।
यहाँ चाहिँ कुन बार गर्ने भनेर सोच बनाऊ?
यहाँ चाहिँ महिनामा एकपल्ट गर्ने हजुर।
महिनामा एकचोटि हो?
यहाँ माथि चाहिँ किनभने यहाँ चाहिँ अब थोरै अलिकति मान्छे त्यति आउनु नभने अलिक टाढो छ, अनि महिनामा एकपल्ट गर्ने प्लान गरेको छौँ हामीले।
एकपल्ट गऱ्यो भने होइन, तर निकै ठुलो।
ज्यू ज्यू ज्यू, एकपल्ट त्यहाँ बिहिबार त्यहाँ, हप्तामा एकपल्ट त्यहाँ, हप्तामा एकपल्ट यहाँ गरेर तिनपल्ट चाहिँ।
त्यसो गर्दा महिनामा एकचोटि भनेपछि त निकै दरै सहभागी गराउने होला,
त्यतिखेर चाहिँ अब सबैजनालाई आह्वान गरेर
तर के के गराउने भन्ने कुरो चाहिँ आयो होला होइन?
अहिले चाहिँ हामीले देखेको इमिडिएट के छ भने साफसफाइ गर्नुपर्ने चाहिँ निकै छ। अस्ति हामीले हाफ मात्रै गरिरहेको छौँ, अब अझै हाफ गर्नुपर्ने छ। यो वर्षौँदेखि थुप्रेको मैलाहरू छ कि त्यहाँ, त्यसलाई अलिक क्लियर गर्नुपर्ने छ हामीले।
त्यहाँ चाहिँ अलिक समस्या छ होइन।
हजुर हजुर,
अब सबैभन्दा ठुलो कुरो घेराबारा एउटा देखिएको छ होइन, घेराबारा अलिक कन्ट्रोल भयो भने त्यो पनि अलिक कन्ट्रोल हुन सक्छ।
हो हो हो, त्यो त्यसले गर्दाखेरि चाहिँ के भयो भने पहिला चाहिँ अब त्यो पहिलादेखि अलिक नियन्त्रण भएन त्यो मैलाको विषयमा चाहिँ, जहीँ पनि त्यस्तै नै हो। त्यसले गर्दा त्यो चाहिँ धेरै रहेछ। हिजो मात्रै हामीले अब एक पाटो चाहिँ हामीले सक्यौँ स्विप गरेर, अब हामी अर्को पल्ट चाहिँ फेरि अर्को पाटो सक्छौँ, त्यहाँबाट चाहिँ नियमित तरिकाले गर्छौँ। अलिक त्यसमा केही रिस्ट्रिक्सनहरू पनि राख्ने प्लान गर्दैछौँ।
दाजु अब त्यो ठाउँ जुन छ नि त्यहाँ चाहिँ सबै भुपूहरू मात्रै श्रमदान गर्ने होला है?
अब भुपू अनि उहाँहरूको के अरे परिवारहरू आउनुहुन्छ, भान्जा भान्जी।
भुपूहरू र परिवारहरू होइन,
अरूलाई पनि हामीले के अरे आह्वान चाहिँ गर्छौँ, तर भोलिन्टियर आउनुभयो भने ठिक छ, तर उहाँलाई चाहिँ के भन्छ एउटा कम्पलसरी छैन, हामीलाई चाहिँ कम्पलसरी नै छ।
आह्वान चाहिँ गर्नुहुन्छ कि हुन्न? भुपूहरूलाई चाहिँ कम्पलसरी होइन।
हजुर हजुर,
जस्तै यहाँ त अब को भुपू को अरू भएन नि त होइन, यहाँ त सबै इच्छा हुने जति सबै आए।
ज्यू। अब यहाँ त पानीको कुरो भयो, यो त अब के अरे भनौँ न सबैलाई चाहिने कुरो हो, त्यहाँको चाहिँ अलिक रिलेटेड सब्जेक्ट पऱ्यो होइन।
रिलेटेड।
त्यसले गर्दा पनि हामीले सबैलाई आह्वान चाहिँ गर्ने हो, आउनुहुन्छ कोही, तर विशेष गरेर चाहिँ भुपूहरू चाहिँ अनिवार्य रूपमा आउनुपर्छ भन्ने हाम्रो चाहिँ सोचाइ
अन्य आयो भने कापीमा चाहिँ नाम लेखिन्छ होला हो होइन?
होइन। हामी लेख्छौँ हजुर, होइन एकदम त्यो हामीले श्रमदान को को आउनुहुन्छ सबैको नाम टिपेको हुन्छौँ हामीले होइन, उहाँ पनि त्यसै गर्दैछौँ।
कम्ती पछि बुकलेट एउटा छापियो भने फल्ना फल्ना आएको थियो भनेर होइन?
त्यो पनि छ। अनि अर्को कुरा के पनि छ भने मेन कुरा चाहिँ हामीले कति के अरे भनौँ न फाइनेन्सियली कन्भर्ट गर्दाखेरि कति बराबरको चाहिँ हामीले चाहिँ के श्रमदान गऱ्यौँ त भने त्यो हिसाब पनि निक्लिन्छ क्या पछि
ए
गर्दाखेरि। जस्तो हामीले हप्तामा एकपल्ट गर्छौँ नि गोर्खा चौतारीमा, तर पछि त त्यसको ओभरअल कस्टिङमा त्यो पनि एड हुन्छ नि त, कति श्रमदान गऱ्यौँ कति वर्थ बराबरको।
अँ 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 अँ
अनि त्यसले गर्दाखेरि अब पछि त्यसले पनि जनाउँछ कि यो कति के अरे वर्थ फाइल भन्छ नि, कति वर्थ फाइल थियो त्यो काम गर्नुको लागि भनेको लागि।
अँ अँ दाजु अब यो माथि गोर्खा चौतारी छ नि, कति पर्सेन्ट काम सिद्धियो त्यहाँ चाहिँ अब?
जो त्यहाँ अब हामीले के कस्तो छ भने हजुर, त्यहाँ दुई भागमा छ। एउटा स्ट्रक्चर वाइज चाहिँ हामीले 95% नै सिद्धियो। अब स्ट्रक्चर हामीले बनाउनु छैन अब हामीले होइन, तर त्यहाँको अब त्यो सिँगार पटारको कामहरू छ, त्यसले गर्दा सायद अब ओभरअलमा भन्दाखेरि अब हामीले 80% सिद्ध्यौँ, अब 20% छ बाँकी काम।
95% होइन? अँ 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 नयाँ वर्षमा उद्घाटन हुन्छ?
नयाँ वर्षमा हुँदैन हजुर, नहुने भयो हजुर। हामीले जुन 6 तारिक मात्रै गर्ने भयो हजुर,
ए जुन 6 तारिक भनेपछि जेठै लाग्ने पऱ्यो होइन?
अब जेठै लाग्छ हजुर।
ए ल हस् त दाजु, ल ल ल।
हस् हजुर, thank you.
दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो क्याप्टेन पूर्णबहादुर लिम्बू। यता चाहिँ नमस्ते नमस्ते, उहाँहरू फर्स्ट लट बोकिसकेर आउनुभयो? आमै कति होइन। अनि कस्तो भइ लागिरहेछ यहाँहरू? हो पसिना बगिरहेछ। यता दाजु फर्स्ट लट पुर्याउनु भयो हो, पसिना निकै आयो हो?
हजुर हजुर, पुरा एकदम एकदम।
अनि अब त पाइप तान्ने पनि लगभग सिद्धिन आँट्यो भन्छन् हो।
भन्छन्, अब बडो निराश लाग्दैछ।
अनि हप्ता दिनमा एकचोटि श्रमदान गर्नु आउँदा होइन, हप्ता दिन चाहिँ फेरि आओस् जस्तो लाग्छ कि लाग्दैन?
हजुर हो नि, आउनु पर्ने थियो, तर भेटघाट पनि हुन्थ्यो, अब भेटघाटबाट छुट्टियो।
भेटघाटबाट छुट्टिनै पऱ्यो होइन, दुःख पो लाग्ने पऱ्यो त हो। अनि यता दाजु हो
हजुर एकदम। यो के अरे पानी जिन्दगानी भन्छ नि, पानी भनेको हाम्रो सबैको जिन्दगानी।
हो पानी जिन्दगानी।
हेर्नुहोस्, एउटा हामीले गमलामा रोपेको फुल पानी हालेन भने मर्छ।
अँ हो
यो हेर, दाताहरूले चाहिँ जो आफ्नो बाजे बोजू आमा बाबु खसेकोमा दिएको हुन्छ लाखौँ लाख पैसा, यस्तो पाइप पैसा दिएर किनेको पाइप पानी ल्याउँदाखेरि पाइप काटिदिन्छ।
हो अँ अँ
यो काट्नु भनेको महा नराम्रो काम हो, महापाप हो।
महापाप हो होइन?
तपाईँको उसले त्यो पाइप काट्नु लाउने मान्छे, पाइप काट्ने मान्छेले सातै जुनी उसले चाहिँ जो सुख हुँदैन।
अँ अँ
किनभने पानी भनेको जिनिस त राम्रो हो नि त।
अँ
किनभने त लडाइँमा चाहिँ फौजीहरू लडाइँ पर्दाखेरि दुश्मनमा मर्नु आँटेको हुन्छ अरे नि, त्यतिखेर मर्ने बेलामा पानी पानी भन्छ, ए यसले पानी मागिदिउँ भन्छ अरे, दुश्मनले त दिने पानी हो भनेपछि यस्तो पानी चाहिँ ल्याएको पाइप चाहिँ काट्नु हुँदैन थियो, तर साथीहरूले काटिदियो।
अँ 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 भनिसकेपछि यो यस्तो जुन पाइपहरू दिएको हुन्छ आफ्नो पितृको नाममा होइन, जो स्वर्गवास भइसकेको पितृहरू हुनुहुन्छ उहाँहरूको नाममा चाहिँ यो पाइप दिएको हुन्छ।
हजुर हजुर, नाममा अनि अनि भइसकेकोमा अनि अनि हजुर हजुर हजुर, अनि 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 दिएको हुन्छ, अनि
अनि त्यस पछाडि यसरी खानेकुराहरू खानाहरू दिएको हुन्छ होइन। अनि त्यसरी उहाँहरू विरोध गर्नुहुन्छ, काटिदिनुहुन्छ।
अनि अनि काटिदिनुहुन्छ। अनि महापाप हो यो, हेर्नुहोस् धेरै पाप हो यो, ठुलो पाप हो।
यो त महा अँ
यसमा चाहिँ धर्म पुण्य कमाउनु पर्नेमा झन् पाप कमाउनु भयो। उहाँहरूले आइन्दादेखि यस्तो नगरोस्। कुनै साथीहरूले कसैले लागो भए पनि मेयर साहबले भन्नुभएको छ 1 लाख रुपियाँ पुरस्कार दिन्छु, तपाईँहरूको नाउँ कोपे राख्छु भनेर त्यो गर्नुपर्छ।
अँ
किनभने त्यो नगरिकन यहाँ समाधान हुँदैन। किनभने यो खुट्टा तान्नेहरू कुन कुन साथीहरूले लागु हुनसक्छ, अब भन्दाखेरि नराम्रो हुन्छ। त्यसै त काटेन होला, एउटा एउटा चाहिँ त्यो मान्छे हुनुपर्छ क्या, नभइकन यो काटेन। यो यसो गर्नु गैर कानुनी काम, नराम्रो काम हो। आइन्दा यसो नगरिदिनु होला, म यही मिडिया मार्फत भन्छु। उहाँ साथीहरूले उहाँले पनि के अरे चाहिँ के अरे आफूले काम गर्नु सकेन भने नि अर्काले गरेको पनि त्यस्तो नगर्नु, बिगार नगर्नु भन्छु म।
आफू नगर्ने भए बरु गर है भनेर छोडिदिने होइन।
बरु गर है भन्।
अँ
अनि अब हेर्नुहोस् के अरे भने उखान छ नि तपाईँको, के अरे देखासी गरी खा आरिसे मरिजा भन्छ। देखासी गर्नुपर्ने, यसरी यस्तो राम्रो काम गर्ने मेयर आउनु भएको छ, मेयर साहबले यसरी काम गर्दैछ भने गरिबो खानुपर्छ। त्यो आरिस गरेर पाइप काट्ने हो, आरिस गऱ्यो भने मरिजाइन्छ। त्यो देखासी गरी खा आरिसे मरिजा, आरिस कहिले नगर्नु होला। उहाँहरूलाई भन्नु चाहन्छु, जो कोही होस्, चाहे खुट्टा तान्ने साथीहरू नै होस् चाहे नतान्ने साथीहरू नै होस्, यो काम नगरिदिनु होला भन्ने मेरो अनुरोध दुई हात जोडेर भन्छु उहाँहरूलाई।
अँ
ल मेरो भनाइ यति हो, धन्यवाद, thank you.
ल हस्, हजुरको शुभ नाम?
मेरो नाम रामबहादुर गुरुङ, धरमदास हो। मेरो अध्यक्ष विवेक राईज्यू हुनुहुन्छ।
अँ
उहाँहरूले पनि चाहिँ यस्तो राम्रो काममा काँधमा काँध मिलाएर आउनुपर्छ।
अँ
अब हिजो कत्रो काठमाडौँमा चाहिँ जो जुलुस भयो, यो जुलुसले के देखायो भन्दाखेरि त्यो फ्याँकेको राजालाई ल्याउ ल्याउ भन्नु थाल्यो होइन जनताले।
अँ अँ
अनि हिजो हेर्नुहोस् कस्तो म्यासेज देखायो भने त्यो भात भुटुनीबाट मान्छेले त्यो यत्तिकै टिप्दै लाँदै खानेकुरो लग्यो हो कि, त्यो लगेको हेर्नुहोस् त, त्यो खानु नदिएकोमा म्यासेज गयो।
अँ
यो ठुल्ठुलो प्रधानमन्त्रीज्यूहरूले यसमा चाहिँ ख्याल राख्नु होला, जनतालाई खानु दिएन छ भन्ने म्यासेज जान्छ।
अँ अँ किनभने त्यसको मतलब जनताले भोकै भए, अर्को कुरो रोजगार छैन होइन।
भोकै भयो, भोकै भए खानु पाएनन् छैन। अनि अब उहाँहरूले चाहिँ नाम कमाउने बेलामा नाम उनीहरूले गुमाउँदै हुनुहुन्छ। उहाँहरूलाई अब त्यत्रो प्रधानमन्त्रीज्यूलाई किन उहाँलाई चाहिँ जो देश छोड भन्ने नारा लाउँछ
हिजो त राजीनामा मात्रै दिए भन्थे होइन, अहिले त देशै छोड भन्छ।
अनि अनि देशै छोड भन्नु थाले। यस्तो चाहिँ जो काम नगरोस्।
अँ
उहाँहरू भनेको हामी जनताले चुनेको हो, यी हाम्रो मेयर साहबलाई नै हामी जनताले चुनेको हो।
अँ
उहाँले यस्तो गरेको छ भने यो देखासी पो गर्नुपर्छ, आदि गर्ने हो।
अँ
अब उहाँले त चाहिँ त्यो गर्ने मान्छेलाई त खुट्टै मात्रै तान्छ। अब बालेन, हर्क साम्पाङ चाहिँ त्यो के अरे रवि लामिछाने त देखिसकेन,
उनीहरूलाई त झन् हौसला दिनुपर्ने होइन।
दिनुपर्नेमा देखिसकेन।
ठिक छ, युवाहरू छौ, राम्रो गर है, हाम्रो नि केही कमी कमजोरी भए हामी सुध्रेर आउँला अथवा हामी नि सहयोग गर्छौँ भन्नुपर्ने ठाउँमा।
गर है, भए अनि भन्नुपर्नेमा त्यस्तो काम गर्नुभयो। अब के हेर है, अब उहिले के हुन्थ्यो अरे पनि तपाईँको, म उहिलेको कुरा ल्याउँछु है, म उहिलेको मान्छे त होइन।
अँ अँ
के अरे तपाईँको राम्रो राम्रो त्यो जिनिस बनाउने क्या, यस्तो मिसिनियरी जिनिस राम्रो राम्रो बनाउने, पेस्तल बनाउने, बन्दुक बनाउने, त्यसलाई उहिले उहिले राजाको बेलामा हात काट्थ्यो अरे क्या, त्यसको हात कलम काटिदिन्थ्यो अरे।
हातै काटिदिन्थ्यो अरे। अँ अँ
अनि बाठो भयो, धेरै बाठो भयो भने पनि त्यसको त्यसलाई त्यो गरिबको छोराछोरी पढ्नै नपाउने हो, त्यस्तो त्यस्तो गैर कानुनी गर्थ्यो अरे।
अँ
अहिले त तपाईँको एक क्लास किन नपढोस्, त्यो एक क्लास नपढेको मान्छे पनि अहिले त मोबाइल हेरेर पनि त्यो मान्छे बाठो भइरहेको छ।
अँ अँ अँ
अब अहिले त्यस्तो काम चाहिँ जो नेताज्यूहरूले कहिल्यै नगरोस् भन्छु म, किनभने सचेत हुँदैछ।
अब सबै जनता सचेत हुँदैछन्।
अब एक क्लास नपढेकोले त त्यो सचेत भइसक्यो।
अँ
अनि उहाँहरूले चाहिँ त्यो जहिले त्यो मासु र रक्सी पैसा दिएर चाहिँ किन्ने काम नगरोस्, त्यो गरेर अब बुझ्नेवाला छैन जनता।
अँ राम्रो मान्छेलाई जहिले पनि साथ दिनु पर्यो होइन।
अनि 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 दिनु पर्यो, जसले राम्रो गर्छ हामी त्यसैलाई साथ दिने हो।
अँ अँ
अब त्यो देश विकास होस् न, जनताले परिवर्तन खोजेको छ।
अँ
हजुर, अहिले जनताले परिवर्तन खोजेको छ है।
अँ यहाँ माथिल्लोपट्टि हौ, यो फ्याक्ट्री अगाडि।
अनि हजुर, र
अब राम्रो मान्छे ती कुलमान घिसिङलाई अब बिचैमा निकालिदियो होइन, कम्ती उसको 4 महिना अवधि थियो भने अनि त्यसपछि आफै रिटायर भएर निस्किन्थ्यो त होइन।
निकालिदियो। अनि अब हेर्नुहोस्, अनि निस्किन्थ्यो त। अनि हेर्नुहोस् अब कुलमान घिसिङ भनेको नि तपाईँको 3 करोड जनताको कुलदेवता हो।
अँ अँ ढुकढुकी, अँ कुलदेवता।
3 करोड जनताको कुलदेवतालाई निकाल्ने हो, उहाँहरूको पनि कुलदेवतै हो।
अँ
अब यो अहिले यो आर्मीहरूले यो पुलिसहरूले चाहिँ त्यो कुट्छ नि, त्यो उहाँहरूले पनि त उज्यालो पाएको थियो, उहाँहरूलाई पनि उहाँहरूको पनि कुलदेवता हो।
अँ अँ अँ
किन त्यो उसको पक्षमा चाहिँ त्यो अर्को पक्षमा लागेर चाहिँ त्यो यहाँ मान्छेलाई चाहिँ कुट्नु, त्यो दुःख दिने, कुट्ने, डन्ठा लाउने, गोली ताकी ताकी गोली हान्ने काम गर्नु हुँदैन।
दुःख दिनु होइन। अँ अँ अँ
उहाँहरूको पनि कुलदेवता हो, उज्यालो दिने भनेपछि कुलदेवता। किनभने के नै अब हाम्रो मेरो साहबलाई भगवान् भगवान् भन्छ है, के नै भगवान् भन्यो भन्दाखेरि त्यसरी राम्रो काम गर्नेलाई भगवान् भन्छ।
अँ अँ
अब अहिले मैले उसलाई कुलदेवता भने नि, कुल त्यो उसलाई होइन, अब कुलदेवता किन भन्यो भन्दाखेरि उसले राम्रो काम गरेको कुलदेवता।
अँ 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 अँ
मेरो साहबले राम्रो काम गरेकोले सबैले मेरो साहबलाई भगवान् भन्छ।
अँ
अनि राम्रो काम गरेर देखाओस् न। अब हेर सिङ्गापुर म पुगेँ, यो धरती मुनि 3 तला मुनि हो ठुल्ठुलो दोकान धरती मुनि।
अँ धरती मुनि। अँ
मलाई त्यहाँ मेरो छोराको सालो थियो, उसले घुमायो, मामा जाउँ घुम्नु भन्यो। यो ताला गर्नु है मामा, यो जमिन मुनि पस्दैछु भन्यो है। 3 तला मुनि त्यो सरर सर्ने भर्याङबाट 3 तला मुनि गयो, 3 तला मुनि हो भन्दा मामा भन्यो हो भन्यो।
अँ
लु मामा अब रेलमा चढौँ भन्यो। 3 तला मुनि रेलमा चढायो त्यो भान्जाले, रेलमा सुलुलुलु कालो लग्यो है।
ए अँ अँ अँ
त्यस्तो त्यो गर्ने त्यो नेता कस्तो नेता थियो त, हाम्रो हर्क साम्पाङ जस्तै नेता थियो, यस्तो विकास गर्ने नेता।
अँ भिजन भएको।
तर त्यो नेता बिचरा मरेर जानुभयो है।
अँ
त्यस्तैलाई चाहिँ देउता भन्नुपर्छ।
अँ
देउता भनेको कारण भगवान् भनेको कारण। अब हेर बाहिर निक्ले हो भान्जा यो घर कति तला छ भने मैले नि यसो हेरेँ है, ऊ माथि लेखेछ नि मामा, इङ्ग्लिसबाट लेखेछ नि त्यो ठुलो अक्षरले 86 भन्यो है।
अँ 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 अँ
त्यो 86 तला, त्यो 86 तला है मामा भन्यो है।
अँ
हो त्यस्तो मुनि त 3 तला छ, माथि त्यत्रो 86 तला छ, त्यसको जग कहाँ अड्याएको छ?
अँ अँ
त्यसको जग त अड्याएको होला है।
अँ अँ
अनि त्यस्तो बनाउने मान्छेलाई भगवान् भन्दाखेरि फरक पर्दैन जस्तो लाग्छ मेरो लाटो विचारले है। हजुर मेरो भनाइ यति नै हो।
अँ ल हस् दाजु, यहाँसँग कुराकानी गर्नु मौका मिल्यो।
हजुर हजुर हस् नमस्कार। हजुर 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 धन्यवाद हजुर।
ल दाजु, ल ल। दर्शकवृन्द, अहिले यसरी चारैतिरबाट चाहिँ पाइप विस्तार भइरहेको छ र यता दुई ठाउँ आज सकिसकेको छ। यो अहिले हामी साबुन फ्याक्ट्री अगाडि आइपुगेका छौँ। आज साबुन फ्याक्ट्रीको यो अगाडि चाहिँ खाजा अथवा खाने कुराहरू श्रमदाताहरूको लागि चाहिँ यहाँ तयारी हुँदैछ।